गाइज, आज चाहिँ मसँग एकदम ह्यान्डसम क्युटी फेस है, र कुवेतमा चाहिँ अहिले केही समय मिनी ब्लगर है, मिनी ब्लगर भनेर चाहिँ उहाँ चाहिँ एकदम सोसल मिडियाहरूमा छाइरहनु भएको थियो। र तपाईँलाई चाहिँ मेरो आजको लोकल पोडकास्ट के भन्न चाहनुहुन्छ, लोकल पोडकास्टलाई थोरै सर्ट सर्ट शब्दमा भन्नु, अनि हाम्रो कन्टिन्यू हामी चाहिँ हाम्रो टपिकतिर जानुपर्छ।
लोकल पोडकास्ट भन्ने बित्तिकै मलाई एउटा कुरा याद आउँछ।
टिएचएनको के
टिएचएनको लोकल पोडकास्ट भन्ने बित्तिकै मलाई एउटा कुरा याद आउँछ।
के कुरा याद आउँछ? ल,
त्यो कुरा भनेको चाहिँ प्रभावकारिता।
हो, सही हो।
कुनै पनि कुराले कतिको प्रभाव पारेको छ भन्ने कुराले चाहिँ मूल्याङ्कन हुन्छ कि त्यो कुरा सफल भयो कि भएन भनेर।
ए हजुर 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 हजुर
यो चाहिँ एकदम राम्रो तपाईँले सन्देश जुनहरू दिइरहनु भएको छ होइन, त्यो पोडकास्ट मार्फत चाहिँ मैले देखिरहेको छु, मलाई पनि मन परेको हो एकदम।
हजुर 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 हजुर,
त्यही भएर नै म आज यहाँ तपाईँसँग साक्षात्कार भएको छु। धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
thank you so much. र अर्को कुरा तपाईँले एक्सेप्ट गरेर आइदिनु भयो र तपाईँलाई मैले स्पेसल तपाईँको के छ त लाइफस्टाइल, एउटा छोरा मान्छेमा हुनुपर्ने लाइफस्टाइल होइन, एउटा जिन्दगी के हो त?
हजुर हजुर।
हामी चाहिँ आज जिन्दगीको यात्राबाट सुरु गरौँ न त, ताकि तपाईँको जिन्दगी त्यो व्यक्तिसँग मेल खाओस्, त्यो स्टोरी तपाईँका जस्तो होस् कि त्यस्तो कुनै छ तपाईँसँग पार्ट?
यस्तो हो, अब जिन्दगीमा स्टोरी सबैको हुन्छ होइन,
हो।
स्टोरी सबैको हुन्छ, तर म बिचरा हुँ, आफूलाई बिचरा मान्ने कि त्यो कुरा भुलेर चाहिँ आफ्नो काम गर्ने त होइन, आफ्नो काम गरेर कामलाई अघि माथि लाने कि होइन म त बिचरा छु, मसँग केही छैन होइन, म त यस्तो भयो, मभन्दा दुखी पीडित मान्छे छन् संसारमा छैनन्, बिचरा बाटोमा भिख मागेर मान्छेले खाछन्, नेपालमा आफ्नो हजारमा भाँडा माझेर मान्छेले जीवन टारिरहेछन्, टारेको छैनन्।
ए छन् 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 छन्, थाहा छन्, टारिरहेछन्, हो,
मैले अब आफूलाई ए म त दुखी छु भन्ने मान्छे चाहिँ कहिले खुसी हुनै सक्दिनँ क्या म।
सक्दैन सक्दैन,
सन्तुष्टि भनेको मनभित्रबाट हुनुपर्छ है, आत्मसन्तुष्टि मनभित्रबाट सन्तुष्टि भयो भने चाहिँ बल्ल तपाईँको जीवन चाहिँ सुखी रहन्छ।
हो, सोधिरहन्छ। हो,
तपाईँ यदि जहिले पनि जे पनि अरूसँग कम्पेयर गर्ने, ओहो मसँग त यो छैन है, योसँग त यो छ भनेर चाहिँ कम्पेयर, हजुर मैले कम्पेयर कसैसँग पनि गर्दिनँ।
थोरै थोरै काट्यो तपाईँले कम्पेयर गर्नुहुन्छ अरे त अनि?
म एकदम बिन्दास, म एकदम चिल मान्छे होइन।
ए गर्नुहुन्न? ए बिन्दास मान्छे हो। ए ए हजुर,
म तपाईँलाई भनिदिन्छु, के भनिदिन्छु भन्दाखेरि चाहिँ म यत्तिकै जस्तै मान्छेलाई लाग्छ नि ड्रेसअप यताउति गर्नुपर्छ, यताउति यहाँ हो, मलाई त्यस्तो बालै लाग्दैन।
हो,
म कहिलेकाहीँ चप्पलमै सिटी आइदिरहेको हुन्छु, चप्पलमै सिटी, लाज मलाई केही पनि लाज लाग्दैन।
चप्पलमै सिटी त लाज लाग्छ होला नि त अन्त, हो।
म कहिले सालमिया पुगिदिन्छु, चप्पलमै पुगिदिन्छु। अब सेन्डो यहाँ तलतिर
तर मान्छेले ए होइन यार यो जुत्ता लाउनु पर्छ भनेर लाज मान्न थाल्छ नि, त किन मान्छ होला त नि?
मान्छेहरूले यो जुत्ता मात्रै होइन धेरै कुरा होइन, तपाईँको धेरै कुरामा लाज मान्छ। यस्तो हो कि मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मेन्टालिटी के भइसक्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ दुनियाँलाई देखाउनको लागि चाहिँ गर्नुपर्छ भन्ने मेन्टालिटी भइसक्यो कि उसलाई मन हुन्छ, मन छ या छैन थाहा छैन, उसको इच्छा के हो थाहा छैन, तर अरूलाई चाहिँ ओहो यस्तो उनीहरूलाई देखाउनु हुन्न है भन्ने चाहिँ भावनाले गर्दाखेरि उनीहरूले मान्छेको अनुसार चाहिँ आफूलाई ढालिरहेछन्।
हो, छैन छैन, थाहा छैन। सही,
त्यो भनेको गलत हो। आफ्नो हिसाबले तपाईँले आफ्नो जिन्दगी जिउने होइन, मरेर जाने बेलामा ओहो यसले के भन्ला भनेर तपाईँले सम्झिनुहुन्न नि त, तपाईँको पल सम्झिनुहुन्छ हो कि होइन?
हो हो, यो राइट कुरा हो,
त्यही भएर चाहिँ म सबैजनालाई के भन्छु भन्दाखेरि चाहिँ आफ्नो फ्रिली जिउँ, कसैलाई अब फेसन गर्ने स्टाइल हुन्छ उसले गरोस्, don't worry, तर तपाईँको कुरा के हो त, तपाईँलाई के मनपर्छ त, तपाईँले त्यो गर्नुहोस्।
गरोस्।
मलाई कहिले पनि कपडा यस्तो लाउँ, मलाई कहिले पनि यो यस्तो गरौँ भन्ने हुन्न कि मैले चाहेको कुरामा चाहिँ ओहो मैले चाहिँ यो काम चाहिँ मैले गर्छु है भन्यो भने चाहिँ म त्यो काम गर्छु कि। म त्यस्तो यो अरू कुरा मेटेरियल थिङले असर त पार्छ होइन, अलिकति बनेर हिँड्नु मन लाग्छ सबैलाई पनि, तर म त्यो कुरामा चाहिँ एकदम डिप चाहिँ गएको छैन अहिलेसम्म।
हो, ए र तपाईँ आफ्नो त्यही त, तपाईँ आफ्नो लाइफ भनौँ न, आफ्नो उसलाई कस्तो तरिकाले लाने एउटा उ गर्दै हुनुहुन्छ त प्लानिङ?
यस्तो हो अब।
तपाईँको लाइफ के छ त? पहिला यही टपिकमा जान्छु र प्लस तपाईँलाई मैले अब तपाईँको नेपालतिरकोतिर
हजुर हजुर
पनि लान्छु है मैले है फेरि है। तपाईँले आफ्नो जिन्दगी एउटा छोरा मान्छेमा होइन कस्तोसम्म हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
एउटा त्यो उसमा अवस्थामा पुग्नुपर्छ छोरो मान्छे र बल्ल भोलि अरूले नाम लिन्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ? यो एउटा कुरा प्रसङ्गमै जाँदाखेरि हुन्छ नि त, मान्छेले भन्छ नि त, अब आज तपाईँ विदेशमा हुनुहुन्छ, काम गर्नुभएको छ होइन, अब त्यो कुन सोचले अब तपाईँ काम गर्नुभएको छ त्यो पछि आउँछ कि, तर मैले मेन तपाईँलाई अहिले भन्न खोजेको कुराहरू
हजुर हजुर हजुर।
यस्तो हुन्छ त्यो कुरामा चाहिँ म तपाईँलाई नेपालको स्टोरी सुनाउँछु है।
ल, तपाईँको पहिला नेपालको स्टेसन आउनु
म स्कुलमा आउँदाखेरि साह्रै छट्टु,
साह्रै।
एकदम पढ्नमा पनि फेरि त्यस्तै राम्रै मान्छे होइन, पढ्नमा पनि राम्रै, फेरि फटाइ गर्नमा पनि फेरि एक नम्बर।
ए अँ, भनेपछि पहिला पाइपको लौरा खाइयो सरका
ए पाइपका लौरा होइन, के के खाइयो खाइयो होइन, धेरै रमाइलो भयो स्कुल लाइफमा।
हो School life.
तर रियल सङ्घर्ष भनेको चाहिँ तपाईँको +2 पछि हुँदो रहेछ कि।
पहिला स्टप गरेँ।
हजुर,
स्कुल लाइफ तपाईँले के रहेछ, तपाईँको अहिले यत्रो उमेरसम्म आउँदाखेरि तपाईँले एउटा त स्कुल लाइफलाई कसरी बयान गर्नुहुन्छ त?
स्कुल लाइफ भनेको बालापन भनेको होइन, जुन नर्सरीदेखि हामी 10सम्म पढ्छौँ त्यो भनेको मान्छेको बेस्ट लाइफ हो कि।
हो। ए किन
किन भन्नु न, किन भन्दाखेरि चाहिँ त्यो टाइममा कुनै खालको पनि ओहो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यो जिम्मेवारी छ भन्ने कुरै हुँदैन कि।
हुँदैन हुँदैन
के हुन्छ त, ए भोलि स्कुल जान्छु अनि ए मन परेको केटी हुन्छ, ओहो ऊ पनि आउँछ, उसले हाँसी, आफू हाँसिन्छ जिस्किन्छ होइन, साथीभाइसँग खाजा खान गइन्छ, लास्ट डेस्कमा बसेर बक्चोदी कुरा गरिन्छ, गरिन्छ कि गरिन्न, के के कुरा हुन्छ हुन्छ।
जिस्का हाँस्छ। हो गरिन्छ गरिन्छ गरिन्छ।
हाम्रो त झन् कस्तो कस्तो केटाहरू अहिले कहाँ कहाँ छन् होइन, हेर्दै होला सायद यो पनि यस्तो यस्तो बकमफुसे कुरा हुन्थ्यो नि हाम्रो है।
हो। साथीहरू कस्ता थिए त? साथीहरू
ए मेरो साथीहरू त कुरा नगर्नुहोस् एकदम, अब यो साथीहरूको कुरा नगरौँ, यही यसमै चाहिँ म अलिकति थोरै जोड्न चाहेँ।
कुरा मेन नगर पछि हो। यसमा
म के भन्छु भन्दाखेरि चाहिँ यो जति पनि अहिले पढ्दै हुनुहुन्छ 8मा 10मा होइन 3-4मा चाहिँ म उहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो इन्ट्रेस्ट चाहिँ खोज्नुहोस् है यो बेलामा।
10मा हो मेन। हो, के इन्ट्रेस्ट खोज्नु त खास?
यो बेलामा चाहिँ अरू यो कुरा पनि म भन्न चाहन्छु, के हुन्छ भन्दाखेरि चाहिँ यो टाइममा चाहिँ कन्फ्युजन हुन्छ कि, धेरै कन्फ्युजन हुन्छ। 8मा 10मा पढ्दाखेरि धेरै कन्फ्युजन हुन्छ, के गर्ने कसो गर्ने, लाइफको गोल यताउति मान्छेले के सोचेकै हुन्न के।
हो
अब यसमा चाहिँ कोही कोही मान्छेहरू त कस्तो हुन्छ भन्दा पढन्दास हुन्छन् होइन, आफ्नो बाबुआमाले सरले भनेअनुसार जाने, आफ्नो जिन्दगी नजिउने के, रमाइलो नगर्ने, मस्ती नगर्ने।
हो, नजिउने हो। हजुर
तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पछि गएर रिग्रेट हुँदो रहेछ त्यस्तो कुरा चाहिँ। फेरि जो जो पढन्तेहरू हुन्छन् नि, पढन्ते रमाइलो नगर्ने, उनीहरूलाई चाहिँ पछि चाहिँ रिग्रेट हुँदो रहेछ यार।
हो। हो, कुन कुरामा हुँदो रहेछ रिग्रेट?
पछि चाहिँ ठुलो भइसकेपछि चाहिँ ओहो यो बेलामा चाहिँ मैले रमाइलो गरिनँ होइन, साथी अब त्यो बेलामा पैसा होला उनीसँग, तर त्यो बेलामा चाहिँ त्यो साथी हुँदैन, त्यो माहौल हुँदैन।
ए हो,
पैसाले किन्न त मिल्दैन नि माहौल त, माहौल भनेको त बनाउने हो, पैसाले त सिर्फ मटेरियल कुरा किन्ने हो, फर्केर आउँदैन।
केही सक्दैन, त्यो उमेर फर्केर नै आउँदैन।
त्यही भएर म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो जिन्दगी जिउँ, खुलाउँ।
हो हो, हजुर हजुर,
अनि यो जुन 8-9मा पढ्दाखेरिको जुन इन्ट्रेस्ट हुन्छ नि, यसलाई चाहिँ मजाले ध्यान दिएर नर्चर गर्दै लग्यो भने चाहिँ त्यो धेरै माथिसम्म पुग्दाखेरि चाहिँ राम्रो बनिन्छ त्यो कुरामा।
हो हो, बनिन्छ। हो,
अलि लेट सुरु गरेपछि चाहिँ त्यो कुरामा क्याचअप, अरू वर्ल्डसँग क्याचअप गर्न अलिक गाह्रो पर्छ।
अहिले मान्छे पढाइमा भन्दा पनि बाहिरी कुराहरूमा फोकस गर्न थाल्यो नि त अहिले, होइन?
हो हो,
तपाईँले के भन्न चाहनुहुन्छ अहिले नेपालको जुन अब तपाईँले जुन कुरा अहिले भन्नुभयो कि त्यो एउटा उमेर फर्केर पनि आउँदैन, होइन?
हजुर हजुर हजुर
र अब अहिलेका अब भनौँ न अब यङ हाम्रा भाइ बहिनीहरूको लागि यस्तो यस्तो चिजमा चाहिँ हामीले चाहिँ अहिले सचेत हामीले अप्नाइएन भने भोलि हाम्रो यस्तो बाटो चाहिँ हामीले कभर हामीले गर्न सक्दैनौँ है भन्ने तपाईँको के छ त्यस्तो केही
हजुर। यस्तो अब त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको यो के अरे पढाइलाई पढाइ केही पनि होइन भन्ने सोच चाहिँ राख्नुहुन्न होइन।
तपाईँले बुझेको? हजुर हजुर,
तपाईँलाई जुन मनपर्ने कुरा छ त्यो गर्नुहोस्, त्यो नगर्नुहोस् मैले भन्दिनँ, तर तपाईँले एटलिस्ट 12 चाहिँ राम्रो नम्बर ल्याएर पास त हुन पर्यो नि।
हो, हजुर हजुर, हो, केही छैन,
12 पास नगरे के छ? तपाईँ अस्ट्रेलिया जान चाहनुहुन्छ, क्यानाडा जान चाहनुहुन्छ, युरोप पढ्न जान चाहनुहुन्छ, 12 त चाहियो, 12 पास त गर्नु पर्यो।
त्यो भएर पास चाहियो चाहियो, हो हो,
कि त तपाईँले सानै उमेरमा सक्सेस पाउनु पर्यो, नत्र भए त अरू कुनै विकल्प छैन नि त।
छैन।
12 पास नगर्ने अनि ए यो गर्छु भन्ने, at least minimum basic education त तपाईँले कम्प्लिट गर्नुहोस् होइन।
भनेपछि तपाईँले भन्न खोजेको 12 पास गर्नु पर्यो, त्यहाँपछि चाहिँ पढ्ने नपढ्ने त्यो आफ्नो इच्छा भयो कि त्यस्तै कस्तो खास?
हजुर हजुर, 12 पास गर्नु पर्यो आफ्नो। होइन होइन, त्यस्तो भयो, यस्तो हो। अब मैले भन्न खोजेको चाहिँ प्यासन पनि तपाईँले आफ्नो अगाडि बढाइरहनुहोस् होइन, किनकि सानैदेखि प्यासनलाई नर्चर गर्दै लग्यो भने चाहिँ तपाईँको त्यो प्यासन पछि गएर सक्सेस हुने चान्स धेरै हुन्छ कि बुढेसकालमा सुरु गर्नभन्दा पनि।
हो हो। अब सक्सेस के भन्ने त नि यार, अब सक्सेस तपाईँले भन्नु ल, ब्याचलर पढेको हुन्छ खलासी भएछ त, अब त्यसलाई के भन्ने, अब पढाएर दुःख गरेर पढ्यो, अब खलासी भएर हिँड्नु परिरहेको त, तपाईँले के भन्नुहुन्छ यसमा?
हजुर, यस्तो हो, त्यो त अब पढाइको दोष होइन नि त, त्यो के को दोष हो, के को दोष होला तपाईँलाई के लाग्छ?
केसको दोष होला त? होइन, तपाईँलाई के लाग्छ म भन्छु, तपाईँको विचार दिनुहोस्, म तपाईँलाई सोधेँ नि त।
यो भनेको चाहिँ हाम्रै देश सरकार जति पनि मान्छे छन् उनीहरूले रोजगारी सिर्जना गर्न नसकेको हो नि त।
हो, हो,
या त अर्को कुरा के हुन्छ भन्दा हाम्रो एजुकेसन सिस्टममै थोरै कमी कमजोरी छ, यो दुईटा कुरामा एउटा हुनसक्छ।
अनि एउटा अर्को कुरा गर्न चाहेँ ल, ठिक छ तपाईँले भन्नुभयो त्यो एजुकेसन सिस्टम, र नेपालमा त तपाईँको अब है खतरा खतरा अब कलेजहरू खोलिराखेको छ होइन, यो मास्टर डिग्री अब तपाईँको पिएचडी अब भनौँ न होइन पढाइराखेको छ, तर भोलि अब त्यही खाडी मुलुक र परदेश जान परिरहेको छ त, कलेजहरू खोलेका खोलै छन् त।
हजुर। ओ यो यसलाई चाहिँ अङ्ग्रेजी टर्ममा चाहिँ ब्रेन ड्रेन भन्छ। ब्रेन ड्रेन भनेको चाहिँ स्किल मेन पावर जति सबै बाहिर जाने। यो किन हुन्छ त भन्दाखेरि चाहिँ,
हो, अनि कलेज बनाउने पैसा खाने गरिरहेको त अनि।
यो चाहिँ किन हुन्छ भन्दा म तपाईँलाई बुझाइदिन चाहन्छु।
हजुर।
यो चाहिँ ब्रेन ड्रेन किन हुन्छ भन्दाखेरि चाहिँ जुन दक्ष जनशक्ति छ उनीहरूलाई चाहिने सेवा सुविधा तलबहरू चाहिँ तपाईँको सरकारले पुर्याइदिन नसकेपछि मान्छे त जहिले पनि बेटरै खोज्छ, जहाँ बेटर छ त्यहीँ जाने हो होइन।
त्यो त त्यही हो।
मानौँ तपाईँले 50,000 कमाउनुहुन्छ कुवेतमा होइन, 50,000 कमाउनुहुन्छ, जेसुकै काम गर्नुहोस् तपाईँले, तपाईँलाई मैले 35,000 दिन्छु नेपालमा काम गर्नु भने तपाईँले गर्नुहुन्छ कि नै?
हजुर हो।
गर्नुहुन्छ नि, मजाले बसेर गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
त्यो त अब 35,000 भनेपछि पन्त्य गरिहाल्छ नि, गरिहाल्छ नि।
तर 35,000 कसले कमाउँछ नेपालमा? ब्याङ्कको कर्मचारीले।
हो
ब्याङ्ककै म्यानेजरको तपाईँको 40, 50, 60 हजार हुन्छ।
अनि
भनेपछि त कसरी चाहिँ सस्टेन गर्ने कि नेपालमा?
त्यो त सही, महँगाइ त्यस्तै छ, फ्यामिली बालबच्चा भइसकेपछि त होइन।
महँगाई त्यस्तै छ, महँगाई त्यस्तै छ, स्यालेरी चाहिँ बढेको छैन।
छैन छैन।
एउटा नर्मल मान्छे जसको घर छैन, त्यो घर नभएको मान्छेले 15-20 हजारको जागिर गरेर कहिले घर बनाउने, छोराछोरी पाउने होला, बिहे कहिले गर्ने होइन, बच्चा बच्चीलाई कसरी पढाउने, तपाईँ एकचोटि आफै सोच्नु न। अनि विदेश नगएर के गर्छ त मान्छे यार?
सही कुरा।
तपाईँ आफै एकचोटि कति गम्भीर छ यार यो कुरा।
ल अहिले यही गम्भीर प्रसङ्गमा तपाईँलाई म एउटा क्वेसन गर्छु, तपाईँले आफूलाई आफूलाई चाहिँ कता कता म बुढो भइसकेँ भन्ने तपाईँलाई फिल लाग्छ कि म अझै यङ छु भन्ने लाग्छ तपाईँलाई?
हजुर भन्नु।
मान्छेले चाहिँ यो कुरा ख्याल गर्दो रहेछ है फेरि है, तपाईँको यो टपिकमा मैले जोड्न खोजेको, किनभने मान्छेले अहिले आजको दिन त बित्यो नि त, भोलि पनि दिन आउँछ, त्यो पनि बित्छ नि त।
हजुर हजुर हजुर
त्यो भनेको के हो, तपाईँको उमेर बितिरहेको छ क्या, समय बित्दै गएको छ, उमेर पनि बित्दै गयो। मान्छेलाई लाग्छ कि यङ छु म होइन, र हामीले चाहिँ यो बेलामा चाहिँ हामीले के के कुरा सोच्नु पर्दो रहेछ त भन्दा तपाईँले कस्तो कुरा भोग्नु भएको छ त नि, के गर्नु पर्दो रहेछ हामीले चाहिँ, जस्तो समय बित्दै गइरहेको छ होइन, यो समयसँगै अब हुन्छ नि त, कसैको केमा इन्ट्रेस्ट होला, कसमा केमा इन्ट्रेस्ट होला होइन।
हजुर हजुर।
तपाईँको बुझाइअनुसार तपाईँले के भन्न चाहनुहुन्छ यो कुराहरूमा, जस्तै अब लाइफमा कस्तोसम्म गरे छोरा मान्छेले चाहिँ सक्सेस पाउन सकेला?
यो जुन समयको कुरा निकाल्नु भयो नि तपाईँले होइन, त्यो समयको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समयले म्याटर गर्दैन। तपाईँ कति वर्ष बाँच्नुभयो भन्ने कुराले फरक पार्दैन के, तपाईँ कसरी बाँच्नुभयो भन्ने कुराले चाहिँ फरक पार्छ के। तपाईँको इम्प्याक्ट कति थियो त, तपाईँलाई मान्छेले सम्झिन्छ कि सम्झिन्न त? अब पछि सम्झेला नसम्झेला, तर तपाईँले गरेका कामहरू त अमर रहन्छन् नि त।
त्यो त सही कुरा हो।
तपाईँ मरेर जानुहुन्छ, तर तपाईँको भोलि पर्सि ल तपाईँको नातिले तपाईँको भ्लग हेर्छ कि हेर्दैन?
हेरिहाल्छ हो।
हेर्छ नि। आयो तपाईँको यो डिजिटल कुराहरू आयो होइन, हेर्छ नि त।
हो, छाप छोड्ने हो।
तपाईँले छाप छोड्नु भयो नि त, त्यही भएर तपाईँ अमर रहनुभयो। र तपाईँले एउटा त्यसको साटामा तपाईँले एउटा इक्जाम्पल गर्नु, जस्तै नेपालमा अर्को केटा छ तपाईँकै उमेरको, ऊ केही पनि काम गर्दैन, गाँजा खाएर लट्ठेर हिँड्छ, उसको जीवन त जान्छ नि त, उसको जीवन जान्छ, उसलाई कसैले याद गर्छ?
हो, कसैले याद गर्दैन, ए झल्लरी थियो मऱ्यो गयो।
गर्दैन, मऱ्यो।
हो
प्रोडक्टिभिटी पनि केही भएन उसको, जिरो लेभल भयो, भयो कि भएन?
हो हो।
त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँले कहिले पनि जीवन लामो छ के अरे भनेर चाहिँ रुकेर नबस्नुहोस्। के गर्न मन लाग्छ झ्याप्पै गरिहाल्नुहोस् के, नगरे पनि त्यसको लागि चाहिँ एउटा स्टेप चाहिँ तपाईँले चालिहाल्नुहोस्। म तपाईँलाई एउटा यो मान्छेले भन्छ नि मलाई समस्या भयो समस्या भयो, यस विषयमा चाहिँ एउटा सानो छोटो मिठो कथा, गौतम बुद्धको कथा चाहिँ म तपाईँहरूलाई सुनाउन चाहेँ है, सबैजनालाई सुनाउन चाहेँ।
हो, ल भन्नु नि त। ए ल ल ल सुनाउनु त ल।
एकचोटि चाहिँ एउटा किसान रहेछ होइन, त्यो किसानलाई चाहिँ त्यो बेला चाहिँ पानी कम परेछ के, पानी कम परेपछि अनाज कम उब्जिने भयो, अनि त्यसपछि बडो मर्का परेछ।
हजुर हजुर। ए हो हो। अँ।
अनि घरमा चाहिँ बुढीले पनि गाली गर्ने, छोरछोरीले पनि गाली गर्ने, बडो तनावमा रहेछ के।
ए
अनि उसले चाहिँ के थाहा पाएछ भन्दा एउटा बुद्ध भन्ने मान्छेले चाहिँ भगवान् हुन अरे, सबैको समस्या चाहिँ समाधान गरिदिन्छन् भनेछन् कि भन्ने कुरा थाहा पाएछ कि।
अँ अँ। ए ए
अनि ऊ चाहिँ बुद्ध थिम गएछ होइन। अनि बुद्ध थिम कति दिन हिँडेर गयो बुद्ध थिम पुग्यो। बुद्ध थिम पुग्दाखेरि चाहिँ बुद्ध टक्क बसेका आफ्ना चेलाहरूलाई मजाले ज्ञान दिइरहेका रहेछन्।
अँ।
अनि ऊ पनि त्यहीँ गएर बस्यो। अनि सबैको पालि सकिएपछि चाहिँ उसको पालि आयो है। उसको पालि आएपछि चाहिँ ऊ गयो बुद्ध थिम गयो। उसले बुद्धलाई चाहिँ आफ्नो नाना नाना थरी समस्या सुनाउन थाल्यो।
हो हो।
भगवान् बुद्ध मलाई यस्तो छ, पानी परेन, छोराछोरी मलाई माया गर्दैनन्, बुढीले पनि मलाई गाली गाली गरे गरे गर्छे, हे प्रभु म त तपाईँले समस्या समाधान गरिदिनुहुन्छ सबैको भनेर आएको, मेरो पनि समस्या समाधान गरिदिनु भनेछ।
अँ। हो हो।
बुद्ध केही पनि बोलेनछन्, चुप लाएर बसेछन् बुद्ध। किसानलाई चाहिँ रिस उठ्न थालेछ, अब त्यत्रो समस्या बताइसके यार, भगवान् भनेछ अझै पनि बोल्दैन यार, यो कस्तो रहेछ भनेर चाहिँ रिस उठ्न थालेछ।
यसो
बुद्ध बोल्दै बोलेनछन् के। अनि किसानको एक समयपछि त रिस चरम पुगेछ, त्यसपछि बुद्धलाई गाली गर्न थालेछ।
ला।
थुक्क चोर त पापी, तँ जस्तालाई कसैले भगवान् भन्छ, त्यो केही नबोल्ने मूर्ति भनेर चाहिँ नाना बाती गाली सुनाएछ बुद्ध।
ए।
त्यही पनि चुप्प लाएर बसेछन्, कान केही पनि एक वचन निक्लेन बुद्धको।
हो हो।
जब किसान गाली गर्दा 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 थाक्यो, थाकेपछि घर जान थालेछ। अनि घर जान थालेपछि बुद्धले भनेछन्, हेर किसान, मैले तिम्रो कुनै पनि समस्याको समाधान गर्न सक्दिनँ, तर तिम्रो 86औं समस्याको समाधान गरिदिन सक्छु भनेछ कि।
हो। के हो त्यो फेरि?
अनि त्यसपछि किसान अचम्ममा परेछ, समस्या समाधान नगरिदिने मान्छेले 86औं समस्या चाहिँ कसरी समाधान गर्छ त भन्ने जस्तो लागेछ किसानलाई।
हो। अनि त्यहाँ कन्फ्युजन भइहाल्यो।
अनि त्यसपछि अनि अलिकति आश पलाएछ किसानमा चाहिँ, समस्या त समाधान हुने भयो केही यार भनेर चाहिँ। अनि बुद्धलाई सोधेछ, के हो मेरो 86औं समस्या समाधान, के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ गौतम बुद्धले के भन्नुभएछ भन्दा शान्त भावमा चाहिँ, तिम्रो 86औं समस्या भनेको चाहिँ तिमीले समस्या छ भनेर सम्झिनु नै तिम्रो समस्या हो कि।
हो हो हो।
जीवनमा तिमीले यदि कसै भगवान्लाई प्रार्थना गर, भगवान् मलाई सधैँभरि सुख होस्, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
हो। छैन छैन।
र तिमीले यदि प्रार्थना गर्छौ, हे भगवान् मलाई सधैँभरि दुःख होस्, त्यो पनि सम्भव छैन।
त्यो पनि सम्भव छैन।
बुद्धले भन्नुभएछ, दुःख र सुख भनेको जीवनको सङ्गम हो।
हो।
यो चाहिँ कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। तिमीले चाहेर सधैँभरि सुख पनि हुँदैन, तिमीले चाहेर सधैँभरि दुःख पनि हुँदैन।
दुःख पनि हुँदैन।
तर एउटा कुरा चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ, यो दुःख र सुख जब आउँछ तिम्रो जीवनमा, तिमी स्थिर बस, तिमी यो यसको बारेमा नसोच, यसलाई आफ्नो जीवनमा आफूमा प्रभाव पार्न नदेऊ।
लेखेको।
सुख आउँदा पनि यसलाई प्रभाव पार्न नदेऊ, दुःख आउँदा पनि यसलाई सामान्य जीवनको चक्र हो, यो जान्छ भनेर सोच।
ए। हजुर।
सोच्यौ भने चाहिँ तिम्रो सबै समस्या समाधान हुन्छ भन्नुभएछ कि।
समाधान हुन्छ।
यति भनेपछि त्यो किसान धुरु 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 रोएर बुद्धको पाउमा परेछ कि।
रोएर परेछ। हो।
भनेपछि त यो कुराबाट हामीले के के सिक्न सक्यौँ, धेरै कुरा सिक्न सक्यौँ नि।
एकदम धेरै कुरा सिक्न सकियो। हो, एकदम यो चाहिँ राइट, यो चाहिँ ख्याल गर्नु होला एकदम।
यो चाहिँ सबैजनाले एकदम ख्याल गर्नु होला है।
उहाँले एउटा कथाबाटै अब त्यो यसमा चाहिँ धेरै कुराहरू चाहिँ देखिएको थियो र ठिक छ, यो तपाईँको एकदम राम्रो उ भयो होइन। र प्लस तपाईँको बाल्यकालमा तपाईँको अघि कुरा गरिहालियो होइन, र तपाईँको नेपालमा तपाईँको के छ त खास, के थियो त एउटा त्यो अब कलेज पढ्ने टाइममा तपाईँको कुनै एउटा मोमेन्टहरू र तपाईँको अवस्था, त्यो एउटा स्याड मोमेन्ट, तपाईँको खुसी मोमेन्ट होइन, तपाईँको नेपालमा तपाईँको त्यस्तो एउटा वाह भन्ने अथवा स्याड हुने एउटा तपाईँको त्यस्तो केही जीवनमा एउटा आइलागेको लागेन?
अब ऱ्यापको यस्तो हो, त्यो चाहिँ मैले तपाईँलाई भनिहालेँ, म छट्टु थिएँ मान्छे होइन।
हो।
10मा ठिक्क ठिक्क छट्टु थिएँ, 11-12मा चाहिँ बढी छट्टु भएँ कि।
ए।
एकदम कलेजै पनि, कलेज त जाने तर लास्ट डेस्कमा बसेर हल्ला गरिदिने के।
क्यान्सल के अरे क्याम्पस पढ्न जाने, सर उता पढाउने, हामीले यता आँखा जुदाउने चित्त फिल्म हेर्न जाने, त्यस्तो थियो होइन।
क्याम्पस पढ्न जाने, सरले उता पढाउने, झ्याप्पै नजर जुदाउने, फिल्म हेर्न जाने। हल त अब फिल्म हल छ बुटोलतिर होइन, टक्क गर्लफ्रेन्ड बनायो, फिल्म हलतिर लयो, अब फिल्म हेऱ्यो फर्कियो, पढाइ सढाइ गऱ्यो।
हो। पढाइ सढाइ भने त्यस गोलीमार
म यार 11-12को एक्जाम फाइनल एक्जाममा पनि क्रिकेट खेल्न गएको थिएँ कि, के भन्नुहुन्छ,
ला, भनेपछि 12 मात्रै पढायो।
12 पास गरियो, भगवान्को कृपाले 12 पास भइयो।
हो।
त्यसपछि चाहिँ लकडाउन पनि भयो, मैले 2019मा चाहिँ 12 सकेको आफ्नो होइन, त्यसपछि लकडाउन पनि भयो, त्यस्तै त्यस्तै लथर पथर भयो।
ए। तपाईँ ल ठिक छ, त्यो भइहाल्यो।
हजुर हजुर।
तपाईँ खास यो कुवेतमा आउनुको रिजन के छ तपाईँको?
म कुवेतमा आउनुभन्दा पहिला चाहिँ नेपालमा काम गर्दै थिएँ।
हजुर। केमा काम गर्नुहुन्थ्यो?
ड्रिमल्यान्ड गोल्ड रिसोर्ट भन्ने छ तपाईँको, भैरवा साइडतिर छ होइन, बुटोल।
ए।
त्यो चाहिँ 4 स्टार रिसोर्ट हो। त्यहाँ चाहिँ म एज अ केसियर काम गर्थेँ, एज अ केसियर काम गर्थेँ।
ए।
अनि इन्टरभ्यूहरू चाहिँ मैले कतै दिएको थिएन के, अब अलिकति कन्फिडेन्स पनि थिएन त्यो बेला चाहिँ। अनि ठ्याक्कै यो एकजना स्यारन मेन पावर भन्ने चाहिँ इन्टरभ्यू खुलायो, अनि जाऊँ न त इन्टरभ्यू दिउँ, एक्सपिरियन्स हुन्छ भनेर गइयो।
ए।
अनि गएपछि चाहिँ अब इङ्ग्लिस त मेरो पहिल्यैदेखि खतरा हो होइन, तपाईँले जस्तो सुकै मान्छे ल्याइदिनुहोस्,
ए। इङ्ग्लिस राम्रो बोल्नुहुन्छ।
इभन अमेरिकनसँगै म राम्रो इङ्ग्लिस बोलिदिन्छु, गुड इङ्ग्लिस।
किनकि म इङ्ग्लिस सोहरू पनि हेर्छु होइन, नेटफ्लिक्स हेर्छु, राम्रो छ।
ए
म आफूले त्यो कुरामा चाहिँ मलाई आफू ठिक जस्तो लाग्छ है।
हो।
अनि त्यही कुराले गर्दाखेरि पनि अलिकति चाहिँ त्यसरी जान पुग्यो होइन। त्यही अरू त अब के भन्नु, जिन्दगी त्यस्तै हो। अब त्यसपछि इन्टरभ्यू त्यहाँ दियो, इन्टरभ्यू दिएर welcome to Kuwait भन्यो।
त्यही। हजुर,
Welcome टु कुवेत भनेपछि नो हबिबी I want go भन्न भएन, त्यस्तै लाग्यो।
Kuwait आउनु पर्यो। भएन भएन। तपाईँ अहिले कुवेतमा केमा काम गर्नुहुन्छ, के भन्नु मिल्छ?
म भन्न मिल्छ, मजाले मिल्छ।
सेयर गर्नुहोस् हो, के छ तपाईँको?
म चाहिँ एनसिसी नेसनल क्याटरिङ कम्पनीमा काम गर्छु, तर हाम्रो काम गर्ने लोकेसन चाहिँ केओसी कुवेत ओइल कम्पनीभित्रको अफिसहरूमा चाहिँ हाम्रो टी कफी बनाउने हो, टी कफी गावा चाय गावा हो, त्यही हो मेरो काम चाहिँ।
एनसिसी। ए हजुर हजुर हजुर। ल, तपाईँको यसमा थोरै स्टप गरेर कुवेत कन्ट्री के रहेछ खास?
अब यस्तो हो, अब कुवेतमा चाहिँ सुख पाएका भन्दा दुःख पाएका धेरै छन्, यो कुरा फ्याक्ट हो है।
हजुर हजुर। हो,
सुख पाएका भन्दा दुःख पाएका धेरै छन्।
दुःख पाएका के देख्नुपर्छ तपाईँले दुःख पाएका?
किन दुःख पाएका धेरै छन् भन्दाखेरि चाहिँ
हजुर हजुर।
तपाईँको धेरै मान्छेहरू चाहिँ कम स्यालेरी छ होइन। अब भन्दाखेरि चाहिँ उहाँ अब अरूले चाहिँ के भन्नु होला भन्दा अब कामै उनीहरूको छैन, एजुकेसन छैन, त्यही भएर कम स्यालेरी भयो होला भन्नुहुन्छ।
हो,
तर त्यो होइन, यहाँ धेरै केस के छ भन्दाखेरि नेपालमा मेन पावरले चाहिँ 120 140 भन्छन् भन्दाखेरि चाहिँ त्यहाँ फेरि एउटा ट्रिक छ कि, के ट्रिक छ थाहा छ तपाईँलाई?
भन्छन् भन्छन् भन्छन्। हो, के छ खास?
ड्युटी चाहिँ तपाईँको 12 घन्टा भनिदिन्छन् कि उनीहरूले, 10 घन्टा 12 घन्टा भनिदिन्छन्।
ए अँ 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 हो हो हो
मान्छेहरू कुवेत आउँछन् होइन, उनीहरूलाई त 12 घन्टै ड्युटी भन्ने हुन्छ।
हो हो।
अनि यहाँ आएर के हुन्छ भन्दाखेरि चाहिँ ड्युटी चाहिँ 8 घन्टा भइरहेको हुन्छ, स्यालेरी 75 केडी दिन्छ।
हजुर। अँ
अनि त्यसपछि के हुन्छ भन्दा मेन पावरले के भन्छ भन्दा नेपालमा फोन गरेर सोद्धाखेरि ल न मलाई त्यस्तो समस्या पऱ्यो, तपाईँले 120 भन्नुभएको थियो, 75 दिइरहेछ भन्दाखेरि चाहिँ ए हामी त 12 घन्टाको 75 भनेको हो, 10 घन्टाको 75 भनेको, अब कामै 8 घन्टा भएछ त हाम्रो के दोष।
अँ ए ल हेर्नुहोस् है, यो दलाली।
अब एउटा कुरा है, नेपालबाट जति पनि नेपालबाट मेन पावरमा पैसा तिरेर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ मेरो के छ त सन्देश, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ चाहिँ काम के हो तपाईँको होइन, काम के को लागि जान लाउनु भएको, स्यालेरी कति हो, घन्टा कति हो काम गर्ने, त्यो कुरा सोध्नुहोस्।
अँ के भन्नुहुन्छ तपाईँले? यो कुरा खोजेको देखेँ मैले। अँ हो हो
सोध्न जाँदाखेरि मेन पावरमा मोबाइल लिएर जानुहोस्, मोबाइल साउन्ड रेकर्डिङ अन गर्नुहोस्, क्वालिटीमा राख्नुहोस् होइन।
हो हो हो
मैले त्यसै गरेँ हो, हो।
हो, यो चाहिँ राइट कुरा है, यस्ता कुराहरू।
साउन्ड रेकर्डिङ अन गर्नुहोस्, उसले के के भन्छ मजाले दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुहोस् है उसलाई, दाजु यो कति स्यालेरी हो, उहाँ गएर दुःख त पाइन्न भनेर मजाले तपाईँले सोध्नुहोस्।
हो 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 अँ अँ अँ
भिडियो अडियो रेकर्डिङ गर्नुहोस्, सक्नुहुन्छ भने भिडियो रेकर्डै गर्नुहोस्।
अँ हो हो
पैसा पनि जब दिनुहुन्छ तपाईँले, पैसा दिँदाखेरि चाहिँ कहिले पनि तपाईँले मान्छेलाई क्यास नदिनु होला।
अँ अँ हो हो
जुन मेन पावर छ मेन पावरकै खाता माग्नुहोस्, मेन पावरको नामको खाता माग्नुहोस्, अनि त्यो खातामा चाहिँ पैसा हाल्न भन्नुहोस् है।
अँ हो अँ हो।
त्यो हाल्यो भने चाहिँ तपाईँ सेफ हुनुहुन्छ। पछि गएर यहाँ केही भयो भने नेपाल गएर केस लड्न पनि तपाईँलाई धेरै सजिलो हुन्छ क्या।
भोलि गएर के भयो भने यताउता भयो भने
तपाईँ धेरै मान्छेको केस किन लडिन्न त भन्दा उनीहरूले न रेकर्ड गरेको हुन्छ न के प्रुफ हुन्छ, को न कोही मान्छेको खातामा पैसा हालिदिएको हुन्छ, अनि कसरी प्रुफ गर्छ त?
अनि भोलि गएर फेरि अनि ए यो मेन पावरले मेरो फोन उठाएन, यो त्यो।
मेरो आफू चालाक हुनु पर्यो नि यार।
हो, चलाक हुनु पर्यो।
मेन पावर त कसरी चाहिँ लुट्ने भनेर बसेकै मेन पावर हो, काम त्यही हो मेन पावरको।
हो
तर तपाईँ चाहिँ जागरुक हुनु पर्यो, तपाईँले भिडियो रेकर्ड गर्नु पर्यो, तपाईँले सोध्नु पर्यो मैले भिडियो रेकर्ड गर्दा तपाईँलाई कुनै आपत्ति छ छैन भनेर मेन पावरलाई भन्नु पर्यो।
हो, एक्टिभ हुनु। हो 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 भनेर खोल्टीमा राखेर रेकर्ड गरेर राख्नु पर्यो।
आपत्ति छ भन्यो भने चाहिँ त्यो मेन पावर क्वालिटीमा रेकर्ड राख्नु पर्यो।
भोलि आएर कम्पनी राम्रो छ भने त डिलिट गरिदिनु भयो।
हो, कम्पनी आएर राम्रो भने डिलिट गर्नु, नत्र भए पछि नेपाल गएर त्यही एभिडेन्सको आधारमा तपाईँले आफ्नो पैसा फिर्ता पाउनुहुन्छ।
हो हो
पैसा मात्रै फिर्ता पाउने होइन, तपाईँहरू कतिको टाइम लस भयो तपाईँको, कति पैसा भनेर आएको, त्यो सबै पैसा पाउनुहुन्छ यदि राम्रो एभिडेन्स भएर कोर्टमा केस लड्नुभयो भने।
अँ हो
तर एभिडेन्स चाहिँ छैन, अनि बोलेको बातमा मात्रै, कोर्टमा त थ्योरिटिकल कुरा त चल्दैन नि त, कोर्टमा त एभिडेन्स चाहिन्छ।
चल्दैन चल्दैन चल्दैन, चाहिन्छ चाहिन्छ।
त्यही भएर धेरै बाठो हुनु आजभोलि, सोझो हुने जमाना छैन।
हो, छैन छैन। तर तपाईँको यहाँ मान्छे के अब खासै यो विदेशमा के अब घरमा आफ्नो बुढाबुढी पनि हुन्छ हुन त होइन। अब कसैको पर्सनल लाइफमा चाहिँ हामीहरूले चाहिँ सिधै तोकेर कुरा गर्नु मिल्दैन।
हजुर हजुर
यहाँ चाहिँ तिम्रो यस्तो सम्मको दाजुभाइ रहेछ कि दुःख पऱ्यो राम्रोसँग बोल्छ त्यो चेलीबेटीसँग होइन, पैसा लिन्छ यो नाना थरी भनेर होइन, यस्ता मसँग धेरै कम्प्लेनहरू आइरहेको हुन्छ कि।
हजुर हजुर।
र पैसा लिँदो रहेछ, प्लस भरसम्म कुरा गर्छ, अब रिलेसनमा जान्छ, चेलीबेटीको पैसा, चेलीबेटीको पैसा मसँग तिनवटा प्रमाण बकाइदा छ हेर्नुहोस् है।
चेलीबेटीले चाहिँ केटासँग पैसा लिएको, चेलीबेटीको पैसा लिएको।
चेलीबेटीको पैसा मसँग रुँदै अहिले आउँछ नेपालीहरू फेरि हेर है। जब आफ्नो घरको दाजुभाइको त विश्वास हुँदैन अहिलेको जमानामा। आफ्नै घरको भन्न खोजेको आफ्नै दाइभाइको त हुँदैन, तर त्यो दाइभाइ त आफ्नै हो कि, तर आफ्नै दाइभाइले नै आफ्नै परिवारमा आफ्नै गद्दार गरिरहेको हुन्छ क्या। यो कुरा मैले भन्दैछु सुनौँ है, गद्दार गरिरहेको हुन्छ। तर हाम्रा यहाँ चेलीबेटीहरू एउटा तिमी र म एउटै कम्पनी हो, ठिक छ होइन, ल अब मैले मागेँ भने पैसा आफूले दिने भयो, आफूले भए मलाई दिने भयो, किनभने म त सँगै छु, पाइन्छ होइन।
सँगै हो।
तर यहाँ के छ भन्दा चेलीबेटीहरू हाम्रा नेपाली दाजुभाइहरू चाहिँ लोभिने क्या होइन, पैसा दिनु न, यो छ त्यो छ म दिन्छु नि त भनेर राम्रो पहिला रिलेसन छ, राम्रो बोल्दैछ भन्दैमा पैसा छ्याट्ट दिइहाल्छन्। पछि के गरिदिन्छ केटाले, घटनै हो यो होइन, अहिले मान्छे नतोकौँ, उसको डिटेल नाम किन नखोलाउँ होइन।
नाम नखोलाम।
पछि के हुन्छ भन्दा उसले पैसा माग्न थाल्छ, टाइम बित्दै जान्छ, पछि चाहिँ वाट्सएप पनि चलाउँदैन नम्बर त्योबाट चेन्ज गरिदिन्छ, कन्ट्याक्टै भेट गायब।
गायब भयो भनौँ न, टाप कसो भन्छ हाम्रोतिर त।
टाप कसो भन्छ।
तर यहाँ सुन, यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो दुइटैतिरबाट हुन्छ है, केटाको पनि धेरै केस हुन्छ, केटीको पनि धेरै केस हुन्छ।
हो, केटीको पनि धेरै केस हुन्छ।
तर यसबाट बस्ने उपाय के त?
के त?
एकदम सजिलो छ। के भन्ने भन्दा यदि कसैलाई पनि मेडिकल इमर्जेन्सी छैन है, मेडिकल इमर्जेन्सी भनेको एकदम इम्पोर्टेन्ट हो, यस्तो बेलामा सहयोग गर्नुपर्छ है। तपाईँको पैसा सायद उसले खाइदियोस्, तर मेडिकल इमर्जेन्सीको प्रुफ माग्नुहोस् तपाईँले होइन। मेडिकल इमर्जेन्सीको थाहा हुन्छ नि त, मेडिकल इमर्जेन्सीको प्रुफ त हस्पिटलमा भर्ना गरेको हुन्छ हो।
यो
मेडिकल कसैलाई मेडिकल इमर्जेन्सी छ भने आफ्नो नजिकको मान्छेलाई उसलाई सहयोग गर्नुहोस्।
हो,
त्यस्तो पैसा तपाईँको फिर्ता नआए पनि तपाईँलाई पाप लाग्दैन, धर्मै हुन्छ तपाईँलाई, भगवान्ले दिनुहुन्छ होइन।
लाग्दैन। हो हो,
तर अरू कुरामा मेडिकल इमर्जेन्सी बाहेक अरू कुरामा चाहिँ सकेसम्म आफ्नो नजिकको इष्टमित्र साथीहरूसँग चाहिँ पैसाको कारोबार नगर्नुहोस्।
हो,
किन नगर्नुहोस् त भन्दा त्यो कुराले चाहिँ पहिलो कुरा सम्बन्ध बिगार्छ होइन। अनि पैसा लिइसकेपछि चाहिँ कम्युनिकेसन जुन पहिला हुन्थ्यो नि, कम्युनिकेसन घट्छ।
घट्छ।
थाहा छ नि तपाईँलाई, कम्युनिकेसन घट्छ, भेटघाट घट्छ, भेटघाट घटेपछि सम्बन्ध त्यसै बिग्रिने भयो।
यो त राइट कुरा हो। घट्छ घट्छ घट्छ, भेटघाट घट्छ, सम्बन्ध
अब भोलिको दिनमा त्यो पैसा खाएर कुरेलाम ठोक्यो भने भोलि त्यही मान्छेले चाहिँ जसले पैसा दिएको उसैलाई चाहिँ ए यो त यार यस्तो थियो यस्तो थियो भनेर उसैले कुरा काट्छ।
हो, त्यो पैसाले गर्दा
कुरा काट्नु पर्ने त त्यो पैसा दिएको मान्छेले हो नि यार, यसले मेरो पैसा खाइदियो भन्नुपर्ने।
हो हो,
तर उल्टो भइरहेको छ यहाँ, जो मान्छे चाहिँ पैसा लिएको हो उसले चाहिँ कुरा काट्छ कि यहाँ, उसले कुरा काट्छ।
उसले कुरा गर्छ। हो हो,
समस्या त्यही छ। त्यही भएर मेडिकल इमर्जेन्सी बाहेक सबैजनालाई सुन्नुहोस् है राम्रोसँग, मेडिकल इमर्जेन्सी कसैलाई परेको छ भने सहयोग गर्नुहोस्, नत्र भए यताउति कुराहरूमा चाहिँ सकेसम्म चाहिँ डिल नगर्नुहोस् होइन।
हो हो हो,
गर्नै परे पनि तपाईँले ल्याप्चे लगाउनुहोस् अथवा केही प्रुफ राख्नुहोस् होइन, एभिडेन्सहरू राख्नुहोस्। ब्याङ्क एकाउन्टमा क्यास नदिनुहोस् है कसैलाई, यो जमाना क्यास दिने जमाना छैन।
छैन छैन छैन।
त्यो मैले भने नि रेकर्ड गर्ने, यहाँ पनि रेकर्ड गर्दा हुन्छ।
हो हो
उसलाई थाहा नदिने, पैसा दिएन भने फ्ल्यास गरिदिने, पैसा दियो भने चाहिँ डिलिट गरिदिने।
यो चाहिँ सही हो, यो आइडिया सबैजनाले बुझ्नु होला।
यो चाहिँ सबैले जानिराख्नु है।
र